दर्शकवृन्द नमस्कार, म प्रियङ्का कामत, तपाईँ हेर्दै हुनुहुन्छ प्रशासन.कमको विशेष मल्टिमिडिया श्रृङ्खला प्रशासन चेक, सेवा प्रणाली र जवाफदेहिताको स्थलगत परीक्षण। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै खाद्यान्न वस्तु बिक्री केन्द्र सञ्चालनमा ल्याइएको छ। यहाँ के के पाइन्छ र बजारको तुलनामा कति सहुलियत छ र कर्मचारीहरूले कति सुविधा पाएका छन्, साथै सिंहदरबारभित्रै यस्तो केन्द्र किन सञ्चालनमा ल्याइएको छ, आज हामी यही बुझ्दैछौँ। सिंहदरबारभित्रै खोलिएको यस बिक्री केन्द्रले कर्मचारीलाई कति उत्साहित बनाएको छ बुझौँ।
अलि बाहिरभन्दा 10-15 रुपियाँ सस्तो भयो भने त हामी त आइहाल्छौँ नि, होइन? त्यो 10-15 रुपियाँ कम भयो भने हाम्रो यो भनौँ न कर्मचारीहरूलाई सबैलाई पनि सहुलियत कम भयो भने राम्रो। हाम्रो काठमाडौँ महानगरपालिकाले पनि यस्तो सहुलियत होइन, यस्तो खाद्य पदार्थहरू जस्तै चामल नुनदेखि सबै राख्यो भने अति राम्रो हुन्छ मैले सोचेको। अनि त्यहाँ काठमाडौँ महानगरपालिकामा पनि धेरै कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले पनि किन्नुहुन्छ, बाहिर जानु पर्दैन, अलिक कम भयो भने राम्रो। उहाँले चाहिँ अब सबै तयार गरेर राख्छु भन्नुभएको छ, सस्तै होला, अब 40-50 रुपियाँ सस्तो होला, हुन पनि पर्यो होइन, नत्र त सबैलाई सुविधा त दिनु पर्यो, नत्र त किन राख्नु र होइन। त्यही कर्मचारीलाई सुविधा दिनुकै लागि राख्या होला। यहाँको सरकारलाई पनि धन्यवाद छ, उहाँहरूले खोलिदिनु भयो सबैलाई। अब चाहिँ प्रचार प्रसार गर्नुपर्छ।
Extreme Energy Drink.
बसेको ठाउँमा नजिक किन्नु र अब यहाँबाट लानु फरक त अलिक फरक होला, किन अलिक टाढा बसिन्छ, त्यसले गर्दा त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज चाहिँ के भनेदेखि यसको भाउ के रहेछ, कति कति रहेछ सस्तो, के के सामान राखिया रहेछ, हामीलाई चाहिने कुराहरू के के छ भन्ने कुरा बुझ्न मात्रै आएको म आज। अब सस्तो भन्ने कुरो 5 रुपियाँ सस्तो भन्दा पऱ्यो उहाँले भन्ने भएको छ होइन। अब 5 रुपियाँ कहाँको सस्तो हो त्यो पनि थाहा छैन होइन। एमआरपी केमा पनि छैन, अझ हेर्दाखेरि रेट राख्नुपर्छ भने सरकारले भनेर राखेकै छ, त्यो राख्दै अझै हामीले कुरा बुझ्थ्यौँ पनि होला, ए त्यहाँभन्दा सस्तो छ भन्ने कुरा हुन्थ्यो होला। त्यसले गर्दाखेरि त्यति धेरै त होइन, केही सस्तो छ भनिएको छ। अब धेरै किन्दाखेरि अलि सस्तो पर्छ कि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि बुझौँ हेरौँ के रहेछ सामानहरू। अनि त्यही आधारले गर्दाखेरि चाहिँ आज फर्स्ट टाइम आएको। अब ठाउँ चाहिँ अलिकता यो ठाउँ राखिएको छ, अलिकता यो सानो जस्तो लाग्यो ठाउँ सामान हेर्दाखेरि होइन। अब अलिकता चाहिँ पहिला यो हाम्रो मुख्य प्रशासनिक केन्द्र भन्ने भनिएको थियो, त्यहाँ चाहिँ पहिला बोल्दाखेरि नुनदेखि सुनसम्म पाइन्छ भनेर पहिला बोल्नु भएको थियो राजनीतिक दलका नेताहरूले। त्यसले गर्दाखेरि अब यो के छ भनेदेखि अहिले यो सुरुवात गरिएको छ, दसैँ नजिक आउँदैछ, चाडपर्व आउँदैछ, त्यसले किन केही मात्रामा राम्रो व्यापार होला, राम्रै होला सबै कर्मचारीलाई। त्यसले गर्दाखेरि के छ भनेदेखि ठाउँलाई अलिकता ठुलो बनाएर अलिकता स्पेस अलिकता भइदिएदेखि र यो काम गर्नु राम्रो पनि हो। र यसमा चाहिँ किन विशेष गरी कर्मचारी वर्गको लागि हितको लागि हुनुपर्छ। तपाईँको बाहिरको आएर पनि खरिद गर्ने किन्ने, फेरि कसैले तपाईँको यहाँबाट किनेर बाहिर बिक्री गर्न सक्छन् सस्तो पाउने मामलामा यहाँ धेरै कुरा हुनसक्छ, त्यसलाई नै अनुगमन गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि जे भएको छ सुरुवात राम्रो भएको छ, तर यहाँ सुरुवात हुँदाखेरि के भने केही दिनपछि बन्द हुने कार्य हुन्छ क्या। जस्तो डिडिसीको पहिला हाम्रो पहिला पनि थियो यहाँ दुधको जुन डिडिसीले राखेको जुन किसिमको अहिले थालिने भएको छ, सुरुवात भएको छ, निरन्तरता पाओस् यसले। त्यो निरन्तरता पाइसकेपछि कर्मचारीले यहाँ छ भन्ने ढुक्क हुन्छ नि त होइन। त्यसले गर्दा त्यहाँबाट लान्छु भन्ने एउटा कमसेकम कल्पना गरेर एउटा योजना बनाएर आएको हुन्छ, त्यो योजना उसले पुरा गर्न सक्छ। त्यसले गर्दाखेरि जे भएको छ राम्रै भएको छ।
सजिलो, खुसी लागिरहेछ, एक्साइटेड भइरहेछौँ होइन। अफिस छुटेर गएपछि सपिङ गर्दै जान पाइने नि त, त्यो भएर हुनाले चाहिँ एकदम एक्साइटेड छु म चाहिँ। दाल किनेँ अनि त्यो चिनो किनेँ, यसमा चाहिँ नेपाली नै प्रडक्ट छ अरे, त्यही भएर पनि अहिले त दुई थोक मात्रै। अनि मस्यौरा किनेँ। अब त्यो चाहिँ बाहिर गएर बुझ्नुपर्छ, मैले अहिले ठ्याक्कै हेरेको छैन। अब सस्तो घर गएपछि कम्पेयर गर्नुपर्छ त्यहाँ, त्यो चाहिँ छैन, त्यही भएर मैले सोधिरहेको थिएँ। यहाँ सबै चाहिँ छैन, जुन हामी किचनमा युज गर्छौँ नि त्यो चाहिँ सबै छैन। जस्तै मैले हिङ खोजेको थिएँ, हिङ छैन, अरू अरू पनि सानोतिनो कुराहरू छैन कि। यहाँ चाहिँ हामीलाई किचनमा जति पनि युज हुन्छ नि त्यो सबै सामान यहाँ भयो भने चाहिँ इजी हुन्छ। फेरि यहाँ पनि किन्यो, बाहिर गएर नि किन्यो, हामी यहाँ किनिसकेपछि बाहिर जानु नपरोस्।
Extreme Energy Drink.
पञ्जीकरण विभागमा काम थियो, अनि त्यहाँ एरो देखेर चाहिँ स्वाट्टै छिरेर सिमी चाहिने अस्तिदेखि लाने विचार थियो, अनि यहाँ होला कि भनेर हेरौँ भनेको ठ्याक्कै रहेछ। बाहिरभन्दा धेरै सहुलियत छ नि खाद्य संस्थान भनेको त।
लगभग अब टाइम मिलेसम्म त पहिला सबै आइटम यहीँबाट लान्थेँ मैले। अहिले अब जागिर पनि एकातिर भयो, अब टाइमिङ पनि त्यस्तै हुन्छ होइन, त्यही भएर अहिले अब बाहिरैबाट उपभोग गरिरहेको छु भनौँ। अब पहिला पहिला यस्तो भन्थे, अब यो त खाद्य संस्थान भनेको कुहिएको सडे गलेको बेच्छन्, यसमा चाहिने यो राम्रो हुँदैन, सहुलियत गुणस्तरयुक्त हुँदैन भन्थे होइन। अहिले अब सहुलियत पनि छ, गुणस्तर पनि छ, सबै। अब मैले युज गरेको त लगभग मेरो दुईवटा सन्तान चाहिने खाद्य संस्थानकै अन्न खुवाएर हुर्काए हेर्नुहोस् होइन। अहिले मात्र अब मैले चाहिने टाइम नमिलेर यहाँ आउन नसकेको। हजुर, थुप्रै वर्ष उद्योग मन्त्रालयमै कामकाज गरेको, अनि त्यस भएकोले गर्दाखेरि नि हाकिम साहबहरू, म गाडी चलाउँछु नि त, सवारी चालक हो, अनि हाकिम साहबहरूले पनि उहाँहरूलाई चाहिने सामानहरू गाडीमा लिन पठाउनुहुन्थ्यो। अब उहाँहरूले किनेपछि त हामीले किन नकिन्ने, हाकिम साहबले त खानुहुन्छ, हामीले किन खानु हुँदैन भनेर मैले पनि त्यसरी लान्थेँ।
सिंहदरबारमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सञ्चालनमा ल्याएको बिक्री केन्द्रबारे यहाँका सूचना अधिकारीको धारणा बुझौँ।
सिंहदरबारमै बिक्री केन्द्र खोल्नुको मुख्य उद्देश्य चाहिँ यो देशभरिबाट हामीले विभिन्न किसिमका रैथाने बालीहरू सङ्कलन गरिरहेका छौँ। रैथाने बालीको बिक्री वितरण गर्न र त्यसलाई अझै बढी प्रचार गर्न र ग्रामीण जुन उद्यम छ, ग्रामीण रूपमा भएका कृषि उत्पादनहरूलाई, उत्पादकत्वलाई बजार दिनको लागि चाहिँ हामी सिंहदरबारमा स्टल खोलेका हौँ। नियमित रूपमा हाम्रा स्टलहरू अन्य ठाउँको भन्दा सस्तो छ। अहिले चाहिँ वर्षैभरि 44 जिल्लाका 193 स्थानहरूबाट चाहिँ यो सुपथ मूल्य, सहुलियत मूल्यका पसलहरू सञ्चालन भएको छ। त्यही आधारमा चाहिँ हामी प्रति केजी र लिटरमा 5 रुपियाँ छुट दिएका छौँ। त्यो छुट चाहिँ सिंहदरबार स्टलले पनि प्राप्त गर्दछ। विभिन्न निकायहरूसँग हामी सरकारी निकायहरूसँग पनि एमओयु गरेर कामहरू गरिरहेका छौँ। त्यो आधारमा चाहिँ विभिन्न ठाउँहरूमा सकेसम्म हामीहरू यसलाई विस्तार गर्ने भन्ने छ। प्रारम्भिक प्रतिक्रिया अनुसार चाहिँ एकदम राम्रो प्रतिक्रिया आएको छ। दैनिक 250देखि 300 जना ग्राहकहरू त्यहाँबाट लाभान्वित हुनुभएको छ। करिब पहिलो दिन 1 लाख, दोस्रो दिन 2 लाखको कारोबार भएको छ। आज तेस्रो दिन पनि भिडभाड छ। अलिकन ठाउँहरू थोरै कम भए जस्तो महसुस पनि हामीले गरिरहेका छौँ। यसरी हामी चाहिँ देशैभरि आवश्यकताको आधारमा यस्ता बिक्री स्टलहरू विस्तार गर्ने चाहिँ कम्पनीको उद्देश्य रहेको छ। जो जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूले चाहिँ सहज रूपमा सेवा पाउनुहुन्छ। यसमा कसैलाई चाहिँ विभेद गर्न मिल्दैन र गर्दा पनि गर्दैनौँ हामी। उपभोक्ताहरूले चाहिँ हाम्रो यो सेवा, सरकारी सेवाबाट चाहिँ यसबाट लाभ लिनुहोस्। विशेष त हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको ग्रामीण क्षेत्रमा उत्पादन भएका रैथाने बालीहरूलाई चाहिँ बजारमा बिक्री वितरण गरेर ग्रामीण रूपमा चाहिँ उत्पादन बढाउने, त्यसको चाहिँ मार्केट सहरमा खोज्नको लागि गरिएको यो साङ्केतिक रूपमा गरिएको काम हो। यसबाट चाहिँ ग्रामीण अर्थतन्त्र सशक्त बनाउन सकियो भने चाहिँ ग्रामीण स्तरमा अहिले रहेका बाँझो जमिनहरू त्यसमा चाहिँ खेतीपाती लगाउने, खेतीपाती हुनेछ। त्यसै गरेर युवाहरू गाउँमै बस्नुहुनेछ। त्यसको लागि ग्रामीण उत्पादनहरू, रैथाने बालीहरूलाई चाहिँ बजारमा प्रमोसन गर्नुपर्नेछ। त्यसलाई सहज रूपमा एउटा मार्केट अभाव छ, त्यो मार्केट हामी सिर्जना गर्दैछौँ। त्यसको मूल्य पनि राम्रो बनाउनु पर्ने, त्यसको मूल्यका कामहरू, त्यसको ब्रान्डिङका कामहरू गरिरहेका छौँ। त्यही भएर रैथाने बालीलाई माया गरौँ, नेपाली उत्पादनहरूलाई माया गरौँ। यसले नै नेपालको अर्थतन्त्र सबल बनाउँछ। यसमा नै कम्पनीले काम गरेको छ।
हामीसँग 142 प्रकारको खाद्यान्न तथा गैर खाद्य वस्तुहरू छ, जसमा कर्णालीको सिमीदेखि चिनो, कागुनो, रैथाने बालीहरू लगायत अनि यो बिस्कुट आइटमहरू छ, साबुन, सोडा, सरफदेखि लिएर कार्यालयलाई कर्मचारीहरूलाई चाहिने सम्पूर्ण घरायसी सामानहरू चाहिँ सम्पूर्ण सामानहरू चाहिँ हामीसँग उपलब्ध छ। हाम्रो खाद्यको ब्रान्डमा प्रति केजी 5 रुपियाँ चाहिँ छुट छ प्रति केजीमा चाहिँ। अरू सामानहरूमा पनि सहुलियत नै छ, बाहिरको भन्दा हाम्रो सस्तो नै छ, केही नभए पनि 20-25 रुपियाँ चाहिँ सस्तो छ। हाम्रोमा औसत ग्राहक बिक्री चाहिँ लगभग 200देखि 250को हाराहारीमा चाहिँ हुने गरेको पाइएको छ। बिक्री चाहिँ हाम्रो 1,71,000सम्म चाहिँ भएको छ एक दिनमा। हजुर, अब सामान चाहिँ ठुलो महँगो आइटम छैन, सानो सानो आइटममा 2,71,000 भनेको धेरै नै हो।
यस विषयमा उद्योग मन्त्रालयका प्रवक्ताको धारणा पनि बुझौँ।
नेपाली उत्पादन, नेपालीमा पनि अलि मौलिक खालको हिमालतिरको चाहिँ उत्पादनलाई सहरी क्षेत्रमा ल्याएर हाम्रो नेपालको चिज उपभोग गरौँ, प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बाहिर पनि यसले काउन्टरहरू राखेको छ, नराखेको होइन। तर सिंहदरबारको कर्मचारीहरू कार्यव्यस्तताले पनि बाहिर जान, फेरि आउन अलि असुविधा हुने हुनाले अब हामीले नेपाली उत्पादनलाई अलिकति भनौँ न प्रोत्साहन गरौँ, उहाँहरूलाई अलिकति भयो भने त्यो किसानहरूलाई उहाँहरूको स्तर वृद्धि हुन सक्छ भन्ने हिसाबले नै वार्षिक कार्यक्रममै समावेश गरेर यो काउन्टरहरू सञ्चालन भएको हुन्छ। र सिंहदरबारमा राख्नुको कारण चाहिँ यहाँको कर्मचारी र यहाँ भिजिट गर्ने भिजिटरलाई पनि सुविधा होस् भन्ने हिसाबले हो। 7-8 वर्षदेखि खाद्यको काउन्टरमा बेला बेला पुग्छु र नेपाली मौलिक उत्पादनहरू, यहाँको तेल होइन, यहाँबाट उत्पादन भएका चाहिँ हिमाली उत्पादनहरू, हिमाली उत्पादनको कुरा गर्दा सिमी होइन, त्यहाँको चाहिँ लोकल प्रोडक्सनहरूमा चिनो कागुनो, यिनीहरू चाहिँ मलाई धेरै मनपर्छ, म प्रयोग पनि गर्छु रेगुलरली। विषय त्यो हो। अब हामीले चाहिँ त्यो संस्था एउटा कम्पनी छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, धेरै पुरानो नाम चाहिँ खाद्य व्यवस्था खाद्य संस्थान हो। त्यसले अहिले चाहिँ किसानहरूसँग खरिद गर्ने र आफूले बिक्री गरेर केही मार्जिन निकाल्ने त्यो नीति अन्तर्गत यो सञ्चालित छ। तर यो भनेर चाहिँ बजार भाउभन्दा चाहिँ यसको भाउ फेरि कम नै हुन्छ होइन। भनेपछि एउटा मूल्यमानी सहुलियत रहेछ, नेपालीपन पनि रहेछ होइन, एक खालको बजार हस्तक्षेपको लागि स्थापना भएको कम्पनीलाई माया गर्ने विषय पनि रहेछ। यो धेरै कुराहरूको संयोजन यसमा देखिन्छ। देशैभरिका कम्पनीका काउन्टरमा यसलाई बढाएर लैजान सकिन्छ। चामलहरू सामान्य चिजहरू त अहिले पनि छ, तर अरू भेराइटीका कुरा सिंहदरबारमा 140 भन्दा बढी भेराइटी भने जस्तो अरू ठाउँमा त्यस्तो विविधता अझै गराउन सकिएको देखिन्न। अब हामीले यसरी सोचौँ होला, जस्तै विराटनगर, पोखरा होइन, भरतपुर, यिनीहरूमा किन नगर्ने, यसरी पनि विस्तार गर्न सकिएला। मलाई यहाँ काठमाडौँको हकमा चाहिँ सिंहदरबार एउटा कार्यालयहरूको परिसर भयो, राजधानी भएको ठाउँ पनि भयो र अलिकति यस्तो चिज नेपालीहरूको नेपालकै पनि त रहेछ नि भनेर चाहिँ यहाँ भएका, यहाँ बसोबास गर्ने, यहाँ काम गर्नेहरूलाई जानकारी गराउने उद्देश्य पनि हो। अन्यत्र जाँदाखेरि अफिस अफिसमा राख्ने विषय त्यति उपयुक्त हुन्न होइन, तर नजिकको चाहिँ बजारमा त्यहाँ भएको खाद्य कम्पनीको चाहिँ काउन्टरमा उपलब्ध भयो भने यसले स्थान पाउँछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कोभिडको टाइममा पनि व्यक्तिको घर घरमा ई-कमर्स पोर्टलबाट घर घरमा चाहिँ उहाँहरूको अर्डर लिइकन घरमै पुगिकन पेमेन्ट लिने गरी पनि हामीले व्यवस्था गरेका हौँ। त्यति बेलादेखि नै उहाँहरूको काउन्टर सञ्चालन अगाडि बढेको छ। उहाँहरूको गुणस्तर छ नि, सामग्रीको गुणस्तरमा क्वेसन उठ्न सक्ला, तर अहिले चाहिँ त्यो गुणस्तरलाई धेरै नजिकबाट क्लोजली हेरेर गुणस्तर मेन्टेन गर्ने, ब्रान्डिङ, प्याकेजिङ यस्ता कुराहरू ध्यान दिएको अवस्था छ। त्यसैले नेपालकै उत्पादन, नेपालकै सरकारी स्वामित्व, पूर्ण स्वामित्व भएको कम्पनीद्वारा प्रवर्धन गरिएको उत्पादनलाई चाहिँ हामीले नि माया गरौँ र यो यसरी माया गरेर अगाडि बढ्दाखेरि नेपालीहरूको उत्पादन पनि बढेर जान्छ, यी संस्थाहरू पनि अलि सबल भएर जान्छन् र यिनीहरूको चाहिँ उत्पादनको विविधीकरण पनि बढेर जान्छ भन्ने नै मेरो भनाइ हो। सबै उपभोक्ताहरू, सबै कर्मचारीलाई आफ्नो समय भएको बेला, खाजा ब्रेकको बेला त्यो काउन्टरमा आएर केही न केही खरिद गर्नको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्छु।
सिंहदरबारभित्रै बिक्री केन्द्र खोल्नु एउटा नयाँ सुविधा हो। यसबाट सरकारी कर्मचारी कति लाभान्वित हुन्छन् र यसको मूल्य बजारको तुलनामा कति प्रतिस्पर्धी छ। साथै यस्ता सेवा सुविधाहरू अन्य सरकारी कार्यालयहरूमा पनि खोलिनेछ कि छैन, यसले यसको औचित्य र प्रभावकारिता देखाउनेछ। सिंहदरबारबाट प्रशासन.कमका लागि क्यामेरामा अस्मिता बमको साथ म प्रियङ्का कामत, काठमाडौँ।